लुम्बिनी कप हिजोदेखि सुरु भएको छ र भन्ने हो भने पहिलो घाँसमा नै ढुङ्गा परेको छ। पहिलो दिन यानि कि विशेष दिन एउटा उद्घाटन समारोहमा यानि कि हजारौंको संख्यामा दर्शकहरू हुनुपर्थ्यो, तर यहाँ त 100 जना पनि भएन। अब किन चाहिँ 100 जना पनि भएन त, यो बारेमा आज हामी चर्चा गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। फेरि पनि भन्दैछु, प्लिज भिडियोलाई मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानल नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सिनु होला। अब यो कुरा त मैले भन्नै पर्छ, यो टुर्नामेन्ट फ्लप हुँदै जानुको मेन कारण भनेको मार्केटिङ भएन, विज्ञापन भएन। तपाईँहरू आफै सोच्नुहोस् न, एउटा नेसनल प्लेयर्सहरू गेम खेल्न आउँदैछन् भने त्यो लेभलको मार्केटिङ हुनुपर्छ कि नै, त्यो लेभलको विज्ञापनहरू हुनुपर्छ कि नै। तर यहाँ त 5% पनि मार्केटिङ गरेको देखिएन। न त कुनै मिडिया, न त कुनै समाचार, न त कुनै हेडलाइन, न त कुनै कन्टेन्ट क्रिएटरले यो बारेमा खुलेर भनेको छ कि यो गते यति यति गते चाहिँ लुम्बिनी कप हुँदैछ, यो प्लेयर्सहरू आउँदैछ, यो क्लबहरू आउँदैछ भनेर खुलेर कुन चाहिँले भन्यो त? कुन च्यानलले विज्ञापन गर्यो, कुन प्लेटफर्मले प्रमोसन गरे, कहीँ कतै केही पनि थिएन, सब सुनसान थियो अस्तिसम्म। स्पोर्ट्स कन्टेन्ट क्रिएटरहरू जसले यो कपको बारेमा सबै अडियन्सहरू सामु पुर्याउन सक्थ्यो, तर अफसोस आयोजकले स्पोर्ट्स कन्टेन्टहरूलाई नै प्रपर जानकारी दिएन। आयोजकले यो भिडियो बनाऊ, यो बारेमा हाइलाइट गर, यसलाई चाहिँ मेन फोकस गर भनेर भन्न सक्थ्यो नि त कन्टेन्ट क्रिएटरलाई, तर बिचरा यहाँ त उहाँहरूलाई नै कन्फ्युज बनाइदिए। इभन मैले आफैले आयोजकलाई कुरा गर्दा टाइसिट माग्दाखेरि रिप्लाई दिँदैन, म्यासेज सिन गर्दैन, सिन गर्छ कहिलेकाहीँ हेर्दै हेर्दैन, केही कुरा बुझ्नको लागि भनेर म्यासेज गर्यो रिप्लाई दिँदैन, सिन गर्छ हेर्दै हेर्दैन। अनि कसरी हुन्छ, कसरी प्रमोसन हुन्छ, कसरी विज्ञापन हुन्छ? एक त आफ्नो तर्फबाट कुनै विज्ञापन गर्नु छैन, एक त जसले फ्रीमा प्रमोसन गरिरहेको छ, फ्रीमा सबै कुरा भनिरहेको छ, उसलाई नै आयोजकले बाल दिएको छैन। अनि कसरी हुन्छ त? अनि कसरी आउँछ मान्छे, कहाँबाट मान्छे आउँछ, थाहा भएको मान्छे आउने। अझै पनि मान्छेहरूलाई थाहा छैन कि लुम्बिनी कप कहाँ हुँदैछ, कति बजीदेखि सुरु हुँदैछ, कुन कुन टिम आउँछ, एपिएफको गेम कहिले छ, केही पनि थाहा छैन अझै पनि मान्छेहरूलाई। कारण के हो? कारण भनेको विज्ञापन हुँदै भएन, मार्केटिङ गर्दै गरेन आयोजकले। आयोजक झुक्यो यो कुरामा, आयोजक यो कुरामा झुक्यो, आयोजकले मार्केटिङ गर्न सकेन। यदि आयोजकले टाइममै मार्केटिङ गरेको भए र हामी जस्तो कन्टेन्ट क्रिएटरहरूसँग हात मिलाएर काम गरेको भए आज लुम्बिनी कपमा मान्छेको बर्सात हुनेवाला थियो। कुनै पनि टुर्नामेन्ट राम्रो गर्नु छ भने सबभन्दा पहिलो फोकस भनेको विज्ञापनलाई गर्नुपर्छ। त्यसको लागि कन्टेन्ट क्रिएटरसँग कुरा गर्ने, त्यसको लागि विभिन्न मिडियाहरूसँग कुरा गर्ने। जति तपाईँहरूले चाहिँ मिडिया कभरेज गर्नुहुन्छ त्यति नै धेरै मान्छेलाई थाहा हुने हो। तर यहाँ 5% पनि यो काम भएन, आयोजक चुके यो कुरामा। यदि राम्रोसँग प्रमोसन भएको भए आज लुम्बिनी कपमा मान्छेको हुइँचो लाग्नेवाला थियो र जुन हिसाबको टुर्नामेन्ट हुन्छ भन्ने हामीले सोचेको थियौँ, वास्तवमा साँच्ची नै रियल टुर्नामेन्टको आभास दिलाउने थियो। खैर, आज सेकेन्ड डे अनि सेकेन्ड गेम। आज भने भिड्दैछ Nepal police versus Siliguri FC, जुन इन्डियाको टिम रहेको छ। हामी सबैलाई थाहा छ पूजा राणा जुन नेपाल पुलिसबाट खेल्दै हुनुहुन्छ, उहाँ अहिले भुटानमा हुनुहुन्छ। भुटानको नेसनल लिग खेल्नको लागि उहाँ भुटान जानुभएको छ। उहाँ सँगसँगै दुईजना पनि जानुभएको छ, जसले गर्दा अब भने नेपाल पुलिसमा यी तिनजनाको कमीको महसुस हुन्छ। र यता फेरि इन्डियाको टिम हेऱ्यो भने खासै त्यस्तो बलियो टिम रहेको छैन। हुन त this is football, यहाँ जे पनि हुनसक्छ, every second counts, every minute counts. Anyway, दुवै टिमलाई धेरै धेरै शुभकामना। के लाग्छ आजको गेम कुन टिमले चाहिँ बाजी मार्ला, पुलिस अथवा सिलिगुडी? म चाहिँ पुलिसलाई सपोर्ट गर्दैछु, तपाईँहरू कसलाई सपोर्ट गर्दै हुनुहुन्छ? Please let me know, please comment गर्न नबिर्सिनु होला। र यस्तै वुमेन्स फुटबल रिलेटेड भिडियोहरू हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, जहाँ मैले डेली एउटा न एउटा भिडियो चाहिँ मैले हालिरहेको आउँछु। प्लिज च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला त। यति भन्दै फेरि भेट्ने बाचा सहित आजको भिडियोमा बिदा हुन चाहन्छु। Thank you so much.